जापान, युरोप, सिजनल भिजा, त्यसै गरी माल्दिभ्सको रोजगारीमा श्रम लिने युवाहरूलाई 5000 तिर्यो भने मात्रै श्रम दिने, नभए नदिने खालको विषयवस्तुको हामीले केही प्रमाणहरूसहित यहाँनिर उपस्थित भएका छौँ। यो कसैले पैसा खुवायो भने विदिन वान टाइममै एप्रुभ पनि हुन्छ। डिसेम्बर 5 मा एउटा युवाले जापान रोजगारीको लागि श्रम निकाल्नका लागि यहाँनिर उसले सुरुमा सबमिट गर्छ, त्यसपछि rejection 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 rejection, how many rejection. यही कुरा 5000 दियो भने विदिन 1 आवर्स एप्रुभ। इमेल चाहिने जुन छ त्यसैले गर्दाखेरि विभागले धेरै पैसा खाइरहेछ होइन। एउटा प्रब्लम कम्पनीको इमेल चाहिन्छ भन्ने कुरालाई यो प्वाल बनाइएको छ त। यो कुरालाई अब हामी एक्सेप्ट गर्दैनौँ।
यो बदमासी हामीले यो स्याम्पलका रूपमा मात्रै ल्याएछौँ।
हामीले यति मात्रै भन्दै छैन, सरकारले छानबिन गरोस् होइन। पछिल्लो समय जापान, युरोप लगायतको देशको कसले एप्रुभ गरेको छ त्यो सबैको डाटा।
विभागको कर्मचारी होस् चाहे विभाग बाहिरको, कसैलाई पनि हामीले छोड्दैनौँ। बिचौलियालाई पनि हामीले प्रोत्साहित गरिसकेका छौँ, पक्राउ गरेर चाहिँ प्रहरीमा चाहिँ राखिसकेका छौँ, अनुसन्धान भइरहेको छ।
महानुभाव नमस्कार। हामी यतिखेर वैदेशिक रोजगार विभाग टाहाचलमा छौँ। वैदेशिक रोजगारमा जाने युवाले श्रम स्वीकृति लिँदाखेरि यहाँबाट दिन दहाडे घुस डिलहरू हुन्छ। यो विषयको सार्वजनिक गर्दैछौँ आज हामी। जापान, युरोप, सिजनल भिजा, त्यसै गरी माल्दिभ्सको रोजगारीमा श्रम लिने युवाहरूलाई 5000 तिर्यो भने मात्रै श्रम दिने, नभए नदिने खालको विषयवस्तुको हामीले केही प्रमाणहरूसहित यहाँनिर उपस्थित भएका छौँ। नेपाल सरकारले अनलाइनबाट श्रम स्वीकृति दिने व्यवस्था जारी गरेको छ। युवाहरूले अनलाइनबाटै श्रम स्वीकृति लिन पाउने एउटा व्यवस्था छ। तर श्रम स्वीकृति दिने नाममा यति धेरै दुःख दिइन्छ। तपाईँलाई प्रमाण स्वरूप नै यहाँ देखाउँछु म। एकजना युवाले डिसेम्बर 7 मा चाहिँ सबमिट गर्नुभएको छ श्रमका लागि, जापानको हो। उहाँको रिजेक्सनको नोट यति पटक रिजेक्ट गरिएको छ, यति पटक रिजेक्ट गरिएको छ, रिजेक्ट हुँदा हुँदा 7 दिन 8 दिन लगाइयो, श्रम आएन। तर यति सजिलो छ यो श्रम निकाल्नलाई, जम्मा 5000 रुपियाँ तिर्दियो भने यो श्रम विदिन 1 डे एप्रुभ हुन्छ। यसका प्रमाण पनि छन् हामीसँग। यसका धेरै तथ्यहरू, विशेष गरी हामी सरकारलाई यो छानबिन गरोस् भन्न चाहन्छौँ। जापान छानबिन गरोस्, श्रम स्वीकृति पछिल्लो 1 महिना 2 महिना 3 महिनाको छानबिन गरोस्। जापानको जो जो युवाको श्रम स्वीकृति जारी भएको छ उहाँहरूको छानबिन गरोस्, युरोपको छानबिन गरोस्, सिजनल भिजाको छानबिन गरोस्, त्यसपछि माल्दिभ्सको पनि छानबिन गरोस्। युवाहरूसँग कसरी यहाँबाट डिल हुन्छ भन्ने कुरा यो लगहरू हेरोस्। एउटा युवाको यति धेरै रिजेक्सन किन, कसले गर्छ यो रिजेक्सन, राति 12 बजे एप्रुभ कसले गर्छ, यो सबै कुरा ध्यान दिन जरुरी छ। र यहाँ पैसा खुवाएको प्रमाण तपाईँलाई यहाँ देखाइदिन्छु। यो कसैले पैसा खुवायो भने विदिन 1 टाइममै एप्रुभ पनि हुन्छ। यो पनि पोजिटिभ छ। फेरि यो भनेको पैसा नखुवाएको प्रमाण हो, रिजेक्सनका रिजेक्सन। यो भनेको पैसा खुवाएको कुरा छ, जम्मा एकचोटिमै एप्रुभ। अब यो कसले खान्छ 5000 भन्ने कुरा चाहिँ उहाँहरूले जान्नु पर्यो। कुनै पनि एजेन्टले विदेश जाने युवासँग, जो श्रमिक छ, जसले श्रम गर्छ, श्रम गर्ने युवासँग उसले 5000 त्यो एजेन्टले मागेर कोही व्यक्तिलाई त्यो 5000 दियो भने यहाँनिरको जापानको श्रम मजाले हुन्छ। कसै कसैको रेट अफ 5000 त फरक होला। तपाईँलाई यो विषयमा के नलेज छ कृपया भनिदिनुहोस्। उहाँ चाहिँ योभन्दा अगाडि यहाँ पटक पटक विभागमा ध्यान आकर्षण गराउन आइराख्नु भएको छ।
यो तपाईँले भनेको कुराहरू यो आज भनेका उदाहरण मात्र हुन्, एक दुई एकाध इक्जाम्पल मात्र हो। यस्ता धेरै घटनाहरू मैले यस फिल्डमा चाहिँ रिपोर्टिङ गरिरहँदाखेरि चाहिँ धेरै कुराहरू देखेँ। मैले कतिपय ठाउँहरूमा गएर गराउने, अहिले तपाईँले एजेन्टका कुरा गर्नु, त्यस्तो ठाउँमा गएर पनि कुराकानी गरेँ, के हो त भन्दा सर भित्रै कर्मचारीलाई दिनुपर्छ, तपाईँलाई सिधा कुरो भन्नुपर्छ, 5000 दिनुपर्छ, 5000 दिएपछि उतिन काम हुन्छ ल ठिकै छ गरिदिनुहुन्छ।
त्यसको प्रमाण पनि भयो।
प्रमाण यो त यो एउटा उदाहरण मात्र हो होइन, यस्ता प्रमाणहरू धेरै छन् हामीसँग। हामी यस्ता व्यतिथिलाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर लागिरहेका बारम्बार यो भइरहेको छ। हामीले
विशेष गरी जेनजीको सरकार छ अहिले।
हो।
अब 5 दिनमा भ्रष्टाचार निर्मूल गर्छु भन्ने सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई गिजोलिरहेको छ विभागले, गिजोलिरहेको अरू धेरै सेक्टर्सहरू छन्। यो देशको जिडिपी धान्ने युवा विदेशमा छ। यो देशको 15 खर्बको बजेट युवाले रिमिट्यान्स मार्फत पठाइरहेको छ, 18 खर्बको बजेटमा यो देश चलिरहेको छ। यही युवालाई दिन दहाडे लुटिराखिएको अवस्था छ, वैदेशिक रोजगारीका नाममा होस् अथवा विभिन्न नाममा होस्। युरोपमा जे पायो त्यही छ। माल्टा जान 14 लाख 15 लाख असुली छ, यो देश जान यति भन्ने असुली छ, कहीँ कसैको कन्ट्रोलमा केही पनि छैन। राज्यले 2072मा फ्री भिजा फ्री टिकट भनेर नीति ल्यायो, तर विदेश जाने युवा अझै पनि 2 लाख 5 लाख तिरेर वैदेशिक रोजगारमा जान बाध्य छ। जति बेथिति यिनीहरूलाई यति नै धेरै फाइदा छ हैन, यस्तो लाग्छ। यहाँ मलाई लाग्छ एकजना श्रम मन्त्री, पूर्व श्रम मन्त्रीले यहाँ बोल्नु पनि भएको थियो संसदमा, एक दिनमा 70 लाख बराबरको घुस डिल चाहिँ वैदेशिक रोजगार विभागबाट हुन्छ भनेर। यही कुराहरूलाई हेरेर भन्नुभयो उहाँले।
हो, वैदेशिक रोजगारमा जुन एक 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 आध पैसा 1 2 3 4 गरेर पैसा कमाउँ होइन, बाहिर जाउँ, आफ्नो परिवारलाई पालौँ भनेर जुन चाह राखेर जाने तपाईँ जस्ता युवाहरू भनौँ न, हामी जस्ता युवाहरू जतिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ पैसा दिनुपर्ने अवस्था भनेर त बिल्कुलै नराम्रो अवस्था हो नि त होइन। आज हामी यो कुरालाई चाहिँ उजागर गर्छौँ। हामी वैदेशिक रोजगार विभागका डिजी साहबसँग पनि कुराकानी गर्छौँ र भित्र कसरी काम भइरहेछ भन्ने विषयमा पनि तपाईँहरूलाई देखाउँछौँ। यो प्रमाणहरू त अझै धेरै छ
यो एकचोटि हेरौँ, यो एकचोटि हेरौँ, यो एकचोटि हेरौँ है त। यहाँ समात्नु छ। मैले त्यो लिस्ट यति भयो कि मैले एकचोटि यहाँ समात्न सकिनँ। एउटै युवाको है यो सबै, यो यहाँदेखि यहाँबाट हेरौँ है, 2025 12 महिना 5 तारिक भनेको यो डिसेम्बर 5 मा एउटा युवाले जापान रोजगारीको लागि श्रम निकाल्नका लागि यहाँनिर उसले सुरुमा सबमिट गर्छ। त्यसपछि rejection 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 rejection, how many rejection. यही कुरा 5000 दियो भने विदिन 1 आवर्स एप्रुभ।
र त्यसको प्रमाण
यो व्यथिति एकजना युवाको।
यहीँ नै छ।
अब यहाँनिर कोही कोही युवा अब अन्तिममा गएर यो व्यक्तिको सबमिट भइसक्यो है, 5000 सम्बन्धित व्यक्तिले खुवाइ पनि सक्यो, यो एक्सेप्ट पनि भइसक्यो। अब एक्सेप्ट नभएको अर्को एकजना व्यक्तिको यहाँनिर छ, उहाँ पत्रकार नै हुनुहुन्छ है।
म हेर्दैछु।
फेरि उहाँको मान्छेको श्रम गरौँ न त भनेर हामीले यो टेस्ट गर्नलाई है, उहाँ आफैले गर्दा त हुँदै हुँदैन थाहा छ। यहाँबाट सुरु भएको छ 11 तारिक, डिसेम्बर 11बाट सुरु भयो। उहाँले रिजेक्ट हान्नु भएको छ, सुरुमा के भनेर हान्नु भएको छ, रिसबमिट भनेर हान्नु भएको छ। त्यसपछि चेक ओल्ड रिमार्क्स भनेको छ, त्यसपछि एड रिक्वायर्ड अल डकुमेन्ट भनेको छ, त्यसपछि प्लिज चेक ओल्ड रिमार्क्स भनेको छ, त्यसपछि add COE translation and company mail भनेको छ। यो भनेको जापानिज भाषामा युवाको चाहिँ तपाईँको सिओई आएको हुन्छ, त्यसलाई चाहिँ ट्रान्सलेट गरेर हाल्नु भनेको हुन्छ है। जबकि जमाना इआईको पुगिसक्यो, विभाग अझै पनि जापानिज भाषालाई इङ्ग्लिस ट्रान्सलेट गर्न जान्दैन,
होइन, ट्रान्सलेट गर्ने पनि छ, तर ट्रान्सलेट गरेकोलाई पनि अझ ट्रान्सलेट गर भन्छ। कुन भाषामा ट्रान्सलेट गर्ने? कि इङ्ग्लिसै पढ्न नजान्ने कर्मचारीहरू हुनु पर्यो होइन?
जबकि जापानिज भाषामा उसको नामै हुँदैन नि त, रविन्द्र भन्ने नै नाम छ मानौ, त्यसमा स्पष्टै छ।
हुँदैन।
जापानिज भाषामा ट्रान्सलेट गर्न त्यति आइतबार पनि छ जस्तो लाग्दैन क्या। अहिले त यति धेरै एपहरू छ, सरकारी सिस्टमले एकचोटि एप सट्ट गरेर स्क्यान गर्ने बित्तिकै जापानिजलाई इङ्ग्लिस बनाइदिन्छ। इङ्ग्लिस पनि पढ्न नआउने विभागका कर्मचारी भएका छन् भने नेपाली पनि बनाइदिन्छ। जमाना कहाँबाट कहाँ पुगिसक्यो, हामी अझै पनि युवालाई अल्झाइरहेका छौँ। र त्यही कुरा 5000 दियो भने फेरि ट्रान्सलेसन पनि चाहिँदैन होइन, विभाग आउनु पनि पर्दैन।
लुप होल चाहियो नि त।
कतिपय रिजेक्सन यसैमा छ, रिजेक्सन तपाईँलाई भनौँ, अफिस भिजिट भनेको रिजेक्सन छ यहाँ है, अफिस भिजिट भन्ने छ क्या यहाँ visit office with original documents भनेको छ। युवालाई अफिसै आउनु पर्ने भए लाइन राखे भयो, किन अनलाइनबाट श्रम स्वीकृति जारी हुनु?
होइन, त्यसको चाहिँ फेरि पैसा दिएपछि भएको छ नि त, अफिस आउनु परेन त।
हामी सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छौँ, विशेष गरी एउटा प्वाल श्रम मन्त्रालयले बनाएको छ, त्यो प्वाल के हो भने इमेल चाहिने प्वाल। युरोप रोजगारीका नाममा, जापान रोजगारीका नाममा रोजगारदाताले इमेल पठायो भने मात्रै श्रम दिन्छु भन्ने छ, तर इमेल जिमेलबाट पठायो भने हुने यतिसम्म फट्टाइ हुन्छ यहाँनिर,
होइन, इमेल भन्ने चिजै चाहिने रहेनछ क्या। मैले यो बिचमा रिसर्च गर्दै गर्दाखेरि मैले बुझेको कुरा, इमेल भन्ने कुरै चाहिँदैन रहेछ।
चाहिँदैन, पैसा खुवायो भने चाहिँदैन।
जोसुकै इमेल आओस्, एबिसिबी जोसुकै आओस्, 5000 दिएछ भनेदेखि पैसा हुने बित्तिकै काम भयो। त्यही कुरा पैसा नदिकन नहुने चाहिँ किन त? त्यसो हो भने त इमेल नचाहे पनि हुने भयो नि त।
त्यो तलको भवन जल्नुभन्दा अगाडि उपेन्द्र सरले एउटा कुरा भन्नुभएको थियो मिडियाकै अगाडि, मेरो भिडियोमा रेकर्ड छ, हामी अबको 3 महिनामा यो विभागलाई स्वर्ग बनाउँछौँ, हेर्नुहोस् अनिलजी भन्नुभयो। स्वर्ग कहाँ छ? मैले आएर हेर्न पाइनँ अहिले पनि व्यथितिको यही प्रश्न लिएर आउनु परेको छ यो संरचनामा। कमसेकम जेन्जीले यत्रो आन्दोलन गरिसकेपछि, यत्रो तोडफोड भइसकेपछि अब त सुध्रियो होला कर्मचारी भन्ने खालको एउटा पोजिटिभिटी हामीलाई थियो, तर पनि नकारात्मक रिपोर्टिङ गरिराख्नु परेको छ यो देशमा।
यो यत्तिकै गरिराखिया छैन, किनकि युवामाथि दिन दहाडै यो खालको लुट अबको दिनमा चल्दैन, युवाले सहँदैनन् र वास्तवमा रियल सरकारले यो कुरा सहन पनि सक्दैन। हामी अहिले नयाँ श्रम मन्त्री बन्नु भएको छ, विशेष ध्यानाकर्षण गर्न चाहन्छौँ। यो इमेल चाहिने क्लस्टरलाई आजैकै दिनबाट हटाउनु भएन भने तपाईँप्रति पनि प्रश्नवाचक चिन्ह हामी खडा गर्छौँ।
यो मात्र होइन कि अहिले भइरहेका जति पनि कर्मचारीहरूले काम गरिरहेका छन् उनीहरू सबैले कसरी काम गरिरहेका छन्, कस्तो तरिकाले काम गरिरहेका छन्, छानबिन हुनुपर्छ। हरेकलाई अप्रुभ गर्ने, रिजेक्ट गर्ने को को हो, हरेकको युजर आइडी पत्ता लगाउन सकिन्छ, कसले गरेको छ सिधा कति बजे कहाँ
कति बजे गरेको छ, राति 12 बजे गरेको छ कि कति बजे गरेको छ पनि हेर्न सकिन्छ।
मजाले सकिन्छ। ती कर्मचारीहरूलाई पत्ता लगाएर कानुनी कारबाही, विभागीय कारबाही गर्नुपर्ने हो कि के कारबाही गर्नुपर्ने हो, कारबाही गर्नुपर्छ होइन त नि?
हामी यसको समाधान चाहन्छौँ। विदेश जाने युवालाई यो या त्यो नाउँमा लुट्ने लुटतन्त्र अब चल्दैन। युवालाई सकेसम्म सहज तरिकाबाट विदेश जान दिनुपर्छ, होइन नेपालमै केही व्यवस्था गराएर विदेश जाने जुन बाध्यता छ त्यसलाई पनि अन्त्य गर्न जरुरी छ। हामी यही विषयको पछिल्लो 2 दिनको रेकर्ड खोज्नका लागि विभागभित्र पनि जाँदैछौँ। जापान, युरोप, सिजनल, माल्दिभ्स लगायतको देशको पछिल्लो 2 दिनको आइतबार र आज सोमबारको 2 दिनको लग दियोस्, को कसको एप्रुभ भयो, के डकुमेन्ट हेरेर एप्रुभ भयो, को कसको एप्रुभ भएन, किन भएन। र हामी यो पनि चाहन्छौँ 5 तारिकदेखि डिसेम्बर 5 देखि आजसम्म रिजेक्सन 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 हान्नुको रिजन के हो, जबकि त्यही डकुमेन्ट हालेर 5000 दियो भने पास हुने अवस्था छ। यो स्थिति यो देशका लागि पोजिटिभ होइन। हामी सम्बन्धित निकायको ध्यानाकर्षण गर्न चाहन्छौँ र यसको थप विवरण विभागभित्र गएर सम्बन्धित अधिकारीहरूसँग यसको जवाफ माग्नेछौँ।
यो बदमासी हामीले यो स्याम्पलका रूपमा मात्रै ल्याएका छौँ। यो एउटै युवाको यहाँदेखि है, यहाँबाट जाउँ 12/5 भनेको डिसेम्बर 5बाट उसले सबमिट गरेको छ डकुमेन्ट। त्यसपछि गर्दै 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 गएको छ, गर्दै गर्दै गएको छ, गर्दै गर्दै गएको छ, यहाँ गएर पैसा 5000 दिएपछि तपाईँको एप्रुभ भएको छ। यो एउटा डकुमेन्ट यसमा चाहिँ 15मा निकालेको छ,
12-15 निकालिरहेको
भर्खरै निकालेर ल्याएको हो। यसको हामीसँग भिडियो रेकर्डिङहरू सबै छ होइन। त्यो अन्तमा पैसा बुझाएपछि एप्रुभ भएको चाहिँ यो डकुमेन्ट हो। मलाई एउटा कुरा के थाहा छ भने 5000 दियो भने त्यो पनि एप्रुभ हुन्छ सर है।
यो विषयमा सर अगाडि म पनि आएर कुराकानी गरेकै हो नि, होइन र?
अब यसरी चल्दैन सर यो।
तर
तपाईँको अब हामीले नेपाल सरकारसँग के भनिरहेछौँ भने यो इमेल भन्ने सिस्टमलाई हटाउनुपर्छ। इमेल चाहिने जुन छ त्यसैले गर्दाखेरि विभागले धेरै पैसा खाइरहेछ होइन। एउटा प्रब्लम कम्पनीको इमेल चाहिन्छ भन्ने कुरालाई यो प्वाल बनाइरहेछ क्या। यो कुरालाई अब हामी एक्सेप्ट गर्दैनौँ, किनभने कम्पनीको इमेल भनेको म कोही व्यक्ति फटाहा छ भने त्यसले विदिन 15 मिनटमा एउटा फलानु कम्पनी डट फलानु बनाएर एउटा इमेल बनाएर उसले त्यसैबाट सबमिट गर्यो भने हामी सबमिट गरिदिन्छौँ, हामीसँग भेरिफाई गर्ने आधार छैन।
त्यो बनाउनु मिल्छ है सर?
मजाले मिल्छ, आइटीहरूले जे पनि गरिदिन्छन् सर। तपाईँको यही कुरामा पैसा भएपछि हुने अवस्था छ।
त्यो त गर्नुभयो
एउटा होइन, हामीसँग 10वटा रेकर्डिङ छ सर।
त्यो भएछ किन सर? गर्नु त भएन, गर्नु त भएन, तर भएछ किन सर? यो प्रश्न हाम्रो तपाईँहरूलाई होइन।
पालो पालो
अब यो पैसा खुवाएको भए ल हेर्नुहोस्, केही चाहिँदैन रहेछ, एउटै डकुमेन्ट हो सर, जापानकै हो। ट्याक्क लगाएर 12-14 हिजोको हो नि सर, हेर्नु भएको छैन हजुरले, आज भइसक्यो एप्रुभ, टक्क पैसा दियो सक्यो।
ल त जब कि त्यसको डकुमेन्ट र यसको डकुमेन्ट सेम एउटै,
होइन मिल्दैन,
एउटै छ सर, एउटै कम्पनी हो, एउटै
सेम एउटै।
कायदा सबै सेम छ।
सेम एउटै हो भने सर, एउटै व्यक्तिले गरेको काममा 10वटा त कसरी हुन्छ त नि। जापान युरोप सिजनल भिजा यो सरकारले छानबिन गरोस् होइन। जापानको युरोपको सिजनल भिजाको माल्दिभ्सको एप्रुभ भएको टाइम लग हामीलाई के रिपोर्टिङ छ भने रातभरि एप्रुभ गर्छ दिनभरि रिजेक्ट गर्छ भन्ने छ सर। हामीलाई टाइम लग पनि चाहियो।
कहाँको छ?
जापान युरोप सिजनल भिजा माल्दिभ्स हामीलाई एप्रुभ टाइम लग भनेको कर्मचारीले कुन टाइममा एप्रुभ गर्यो। हामीलाई रिपोर्टिङ के छ भने राति चाहिँ एप्रुभ गर्छ भन्ने छ।
राति 10 to 5 हो काम।
यो कसरी गर्छ I don't होइन।
नभ्याएको त राति गर्ने हो, साँझ गर्ने।
अब यसो छ, अब रिजेक्सन छ दिनभरि भन्ने होइन सर, यही हो कुरो। अनि हामीलाई एउटा प्रश्न छ, एक हप्ता नहुने काम पैसा दिएपछि कसरी हुन्छ भन्ने कुरा पनि छ। यो चाहिँ प्रब्लम योसँग एट्याच छ।
यति बेला है म हेर्न लाग्छु।
मलाई यो कुरामा के भन्नु टिप्पणी गरिदिनुहुन्छ हजुरले? मैले त यो अघिल्लोचोटि नै मागेको थिएँ हजुरसँग, 10 जनाको मैले के मागेको थिएँ भन्नुहोस्, जापानको 10 जनाको मैले पासपोर्ट नम्बर सहित दिएको थिएँ हो हजुरलाई, योभन्दा अगाडि 3 महिना अगाडि जति होला दिनुभएको थियो।
त्यो मैले दिने र होइन, दिइसकेँ, दिएको थिएँ।
त्यसमा के थियो प्रब्लम मैले हजुरलाई भनेको थिएँ नि, पैसा खुवाएको 5 जना, पैसा नखुवाएको 5 जना भने पनि भनेको थिएँ।
त्यो गर्न पाइँदैन, पैसा खुवाउनु पर्दै पर्दैन।
खुवाएपछि हुन्छ त सर, अनि के अब पर्दैन भनेर भएर भने
खुवाउनु त्यसो हो भने सर यत्रो रिजेक्ट चाहिँ भएर एक्सेप्ट चाहिँ किन भयो त सर? कसले गर्यो भन्ने कुरो त तपाईँहरूले होइन त युजर आइडी हेर्दा थाहा भइहाल्छ नि सर, थाहा हुन्न र?
लगहरू ननिकाले त थाहा नहोला।
हेरेपछि थाहा हुन्छ, त्यो आइटीले हेर्छ
ए आइटीको एआईको जमाना पुगिसकेको छ, कसले त्यो रिजेक्ट गरेको छ, कसले एक्सेप्ट गरेको छ, कसले अप्रुभ गरेको छ, सब थाहा भइहाल्छ नि।
अब तपाईँहरूको यहाँनिर मैले अस्ति नै पनि भनेको थिएँ सर, यहाँ हेर्नुहोस् है, यो भाषाले गर्दाखेरि जनतालाई दुःख किन दिने? यहाँ हेर्नुहोस् है त, तपाईँहरूले भाषा चाहिँ ट्रान्सलेट गरेर हाल के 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 भन्दै हुनुहुन्छ है। अब विशेष गरी अब म्यान पावरले ल्याउने संस्थागत छ भने त म्यान पावर आफै जिम्मेदार हुन्छ, प्रब्लम छैन होइन।
हुन्छ। हो,
तर व्यक्तिगत श्रम स्वीकृतिमा चाहिँ सम्बन्धित रोजगारदाताले विभागलाई इमेल पठाएको हुनुपर्ने भन्ने एउटा मापदण्ड बनाएको छ होइन।
मेल हुनुपर्ने मापदण्ड
त्यो मापदण्ड चाहिँ तपाईँको क्लियरिटी केही पनि छैन। मैले अघि हजुरलाई के भने, कुनै एउटा फटाले यस्ता काम त फटाले गर्ने हो फेरि होइन, कुनै एउटा फटाले तपाईँको युरोप पठाइदिन्छु भनेर जे पायो त्यही एउटा कम्पनी खोलेर त्यही अनुसारको वेबसाइट बनाएर होइन, किर्ते भनौँ न, किर्ते कम्पनी खोलेर किर्ते तपाईँको चाहिँ नि इमेल के अरे बनाएर भनेको हामीलाई चाहिएको त बिजनेस इमेल हो।
हो, वडाले गर्ने, वडाले खोलेर कृत्रिम कम्पनी खोलेर हो बनाएर
जस्तो कि वैदेशिक रोजगार विभागको आधिकारिक इमेल भनेको कस्तो हुन्छ भने upendra@dofe.gov.np भन्ने हुन्छ आधिकारिक इमेल होइन। विभागले खोजेको चाहिँ वास्तवमा त्यही हो, नियत पोजिटिभ नै देखिन्छ।
देखिन्छ।
तर त्यो नियत पोजिटिभ हुँदाहुँदै पनि विभागका त्यति धेरै क्यापेबल कर्मचारी छन् जस्तो लाग्दैन जसले चाहिँ जापानी भाषा इङ्ग्लिसमा समेत हेर्न जान्दैन भने होइन। त्यो कर्मचारीले कुनै एउटा कम्पनीको त्यो वेबसाइट चाहिँ आधिकारिक हो कि भन्ने कुरा कसरी पुष्टि गर्छ भन्ने कुरा चाहिँ हाम्रो प्रश्न हो। त्यसैलाई इमेलको प्वाल भनिएको छ।
हो, हटाउनुपर्छ यसलाई नीतिगत व्यवस्था।
यो हटाउनुपर्छ। हट्यो भने आधा उधी यो व्यथिति हट्छ भन्ने
सर सुनि त यसलाई नीतिगत व्यवस्थै गरेर हटाउँदा ठिक होला जस्तो लाग्यो।
हजुर
कार्यविधिमा छ कार्यालय त्यो पनि
कार्यविधिमा छ। त्यसमा चाहिँ तपाईँको त्यो धेरै अगाडिदेखिको यो छ समस्या।
कार्यविधिमा छ
नभए त अहिले हामीसँग त तपाईँको अहिले हामीले एआईको जमाना छ, साट्ट हेरेर जापानिज भाषालाई इङ्ग्लिस बना भन्न सक्छौँ नि।
ट्रान्सलेट आउँछ।
इङ्ग्लिस पनि बुझ्ने कर्मचारी छैनन् भने नेपाली बना पनि भन्न सक्छौँ सर, हो कि भन्नु भयो। अनि अब के भन्ने क्या योभन्दा कुरा यहाँ छ क्या कता यहाँ चाहिँ add COE translate and company mail भनेको छ। ट्रान्सलेट भनेको त त्यही होला। सिओई भनेको आफैमा जापानले दिएको आधिकारिक सिओई भन्छ होइन। त्यो सिओई ट्रान्सलेट गर्ने कुरामा त एउटा मोबाइल हातमा लिएर स्क्यान गरिदियो भने पनि उसलाई 2 मिनटको कुरा हो कर्मचारीका लागि।
त्यही
अहिलेको भर्खरको बच्चाले पनि गर्न सक्ने कुरा हो नि यो त।
त्यही माथि हजुरलाई के भनौँ, सिओईमा स्पष्ट उपेन्द्र पौडेल छ भने जापानिजमा उपेन्द्र पौडेल लेखा हुँदैन सर, UPENDRA POUDL लेखा हुन्छ, त्यो हेर्न सकिन्छ। अनि कम्पनीको नाम पनि स्पष्ट इङ्ग्लिसमै लेखा हुन्छ सर, जापानिज भाषामा हुँदैन। भनेपछि त्यसलाई के को ट्रान्सलेट गरिराख्नु पर्ने भन्ने कुरा।
जरुरी छ। बाबु यो पटक पटक रिजेक्सन किन हुन्छ?
ल हजुरले बोलिदिनु भयो, पटक पटक रिजेक्सन किन हुन्छ, के के कारणले हुन्छ, जनताले के के
रिजेक्सन कागजात छन् भने त रिजेक्सन गर्नु भएन नि भाइ हजुरले है।
कारण सहित लेख्छ होला लेख्नु त होइन।
हो, रिमार्क्स लेखे होला।
कारण त छ।
हेर्नु भन्नु त अब आइटीबाट लग पनि ल्याउला होइन।
हजुरले आफैले हेर्नु भयो।
हो, यसो हेरौँ त,
आजभोलि हरेकको युजर छुट्टै, हामी अनलाइनमा न्युज हाल्दा त हरेकको फरक फरक युजर आइडी बनाउँछौँ भने यहाँ सरकारी कर्मचारीहरूकै युजर आइडी फरक फरक नहुने कुरा हुँदैन होइन। यो कसले अप्रुभ गरेको र कसले रिजेक्ट गरेको त्यो हेरौँ न, आइटीमा गएर नभए आइटीमै गएर हेरौँ न कसले गरेको रहेछ।
म यति मात्रै खोज्दै छैन है सर। अब हामीले यति मात्रै खोज्दै छैनौँ, सरकारले छानबिन गरोस् होइन। पछिल्लो समय जापान, युरोप लगायतको देशको कसले एप्रुभ गरेको छ त्यो सबैको डाटा
विदिन मिनटभित्र कारवाही।
कारवाही चाहिँ के गर्ने त सर यसको?
किन भन न?
उसलाई विभागीय कानुनले निजामती सेवा ऐन छ, ऐनले विभागीय कारवाही नै गर्ने भन्छ। सरहरूले के हेर्न खोज्नुहुन्छ एकचोटि सर हेरेर
हेरेर होइन, रिपोर्ट नै ल्याएर सरकारलाई बुझाउनु पर्यो, हामीलाई बुझाएर हुँदैन।
हुन्छ।
अब मन्त्रालयलाई लगेर बुझाउनुहोस्। शुक्रबार, शनिबार, आइतबार, सोमबार पछिल्लो 4 दिनको युरोपको सबै देश, माल्दिभ्स, जापान, त्यसपछि गएर अर्को सिजनल,
यो यो डाटा हामीलाई चाहियो, हामी पनि हेर्छौँ, मन्त्रालयमा हामी आफै लिएर जान्छौँ नि। सिजनल भिसामा लागेका जति पनि देशहरू छन् ती सबैको युरोपभित्रै पर्यो।
यसको सबभन्दा ठुलो हामीलाई चाहियो टाइम लग,
कोरियाको पनि छ भन्ने आएको कोरियाको।
हो, त्यही त, सिजनलमा जति पनि देशहरू पर्छन्।
कुन बेला एप्रुभ गर्यो, कसले गर्यो, बुझ्नु पनि सक्यो। अजरबैजानको श्रम गरेर युवाहरू के अरे महिलाहरू घरेलु कामदारको रूपमा कुवेत तस्करी भइरहेका छन् सर भनेर मैले उहाँलाई यो विषयवस्तु जानकारी गराएको थिएँ। पोजिटिभ कुरा पोजिटिभ रूपमै लिनुपर्ने हुन्छ।
उहाँहरूले त्यो दिनदेखि नै अजरबैजानको श्रम गर्नलाई रोकिदिनु भयो।
बन्द।
यसको लागि धन्यवाद।
कानुनले नदिएका काम हामीले पितृ पल्टेरी गरिँदैन, कोही कसैले गरेको छ भने पनि बाँकी पनि राखिँदैन।
विगत लामो समयदेखि हामी यो विभागमा हुने गरेका विकृति विसङ्गतिलाई चाहिँ आमूल परिवर्तन गर्ने, निर्मूल पार्ने र सुशासन प्रत्याभूति गर्ने हिसाबले चाहिँ काम गरिरहेका छौँ। तपाईँहरूले पनि यो अनुभूति गर्दै आउनुभएको छ। बेला मौकामा तपाईँहरूले हामीलाई सुझाव सल्लाह दिनुभएको छ। त्यो सुझाव सल्लाहलाई लिएर हामीले चाहिँ सुधारको अभियान अझै चुस्त दुरुस्त बनाउँदै लगेका पनि छौँ र हामी करिब करिब 100% सुधारको अभियानमा छौँ। यद्यपि कसैको मनमा पस्न सकिँदैन, कोही कसै कर्मचारीले चाहिँ सानोतिनो गल्ती गरेको रहेछ भने प्रमाणसहित फेला पऱ्यो भने त्यो कर्मचारीलाई हदैसम्मको कारवाही गरेर सुधारको अभियानलाई आजभन्दा भोलि, भोलिभन्दा पर्सि अझै सुधार गरेर लाने कुरामा हामी प्रतिबद्ध छौँ। र चाहे विभागको कर्मचारी होस् चाहे विभाग बाहिरको कसैलाई पनि हामीले छोड्दैनौँ। बिचौलियालाई पनि हामीले उत्साहित गरिसकेका छौँ, पक्राउ गरेर चाहिँ प्रहरीमा चाहिँ राखिसकेका छौँ, अनुसन्धान भइरहेको छ। र आन्तरिक रूपमा कर्मचारी साथीहरूलाई पनि बेला मौकामा हामीले चाहिँ विभिन्न चरणका चाहिँ कारवाहीहरू गरिरहेका छौँ र आगामी दिनमा पनि त्यस्तो माल इन्टेन्सन लिएर कसैले काम गरेको थाहा पाएको प्रमाणसहित जुटेको अवस्थामा हदैभन्दा हदै कारवाही हुन्छ र जनतालाई सेवा दिने कुरामा हामी कुनै किसिमको कसुर त्रुटि बाँकी राख्दैनौँ।
हजुर, विशेष गरी यो इमेलको जुन कार्यविधि छ, युवाको श्रम लिनका लागि रोजगारदाताले इमेल पठाउनुपर्छ भन्ने कुराहरू हामीले यो इमेलको व्यवस्था गरेपछि चाहिँ कर्मचारीले यो बदमासी गरे भन्ने कुराको फाइन्ड आउट गरिरहेका छौँ होइन। यो चाहिँ खालको नीतिगत प्वाल हो भन्ने खालको कुरा आएको छ।
सम्बन्धित कम्पनीको आफ्नै इमेल आइडी हुनुपर्छ र त्यो इमेल आइडीबाट हामी गाउँमा डकुमेन्ट चाहिँ आयो के अरे ट्रान्सफर भएर आएको हुनुपर्छ भन्ने अभिप्रायले यो इमेल राखेको हो। तपाईँहरूले शङ्का गरे जस्तो कसैले नक्कली इमेल आइडी पनि खडा गर्न सक्छ कि भन्ने विषयमा हामी सचेत छौँ र आगामी दिनमा यो इमेल आइडीलाई अझ थप व्यवस्थित बनाउने, पारदर्शी बनाउने र प्रभावकारी बनाउने, यसमा कसैले नक्कल गर्न नसक्ने किसिमको व्यवस्था गर्ने र यसको कुनै अर्को विकल्प छ भने त्यो विकल्प पनि हामी सोचेर गर्छौँ।
हजुर,
तर डकुमेन्ट भेरिफाई गर्नका लागि अहिलेसम्म हामीले अपनाउँदै आएको एउटा इमेल आइडीको विधि चाहिँ राम्रो विधिको रूपमा हामीले लिइरहेका छौँ। यसका सर्टफलहरूलाई होइन, नराम्रा पक्षहरूलाई सुधार गरेर राम्रा पक्षहरू चाहिँ लागू गर्दै जाने र यसको उचित विकल्प छ भने उचित विकल्पमा पनि जाने हामी प्रयास गर्दैछौँ। जे गर्दा जनताको पक्षमा काम हुन्छ, सुशासन प्रत्याभूति हुन्छ, त्यो दिशामा काम गर्नका लागि हामी कुनै पनि किसिमको सुधार गर्नका लागि र कसैलाई पनि हदैसम्मको कारवाही गर्नमा पछि पर्दैनौँ।
यो ट्रान्सलेसनको विषयमा जस्तो कि कुनै डकुमेन्ट्स आयो, जस्तो जापानको सिओई आयो अनि त्यो जापानिज भाषामा छ भनेकै घरमा चाहिँ तपाईँको चाहिँ श्रम रिजेक्ट हुने कुराहरूलाई कसरी समाधान गर्नुहुन्छ?
होइन, यो भाषा ट्रान्सलेसनको विषयमा विभिन्न अहिले आधुनिक प्रविधिहरूको प्रयोग गरेर पनि गर्न सकिन्छ, त्यसमा अन्यथा लिने कुरा आएन। कुनै त्यस्तै अवस्था पब्लिकबाट चाहिँ ट्रान्सलेट गरेर ल्याउन सकिने अवस्थाहरू पनि छ। जे गर्दा जनतालाई सजिलो हुन्छ, छिटो हुन्छ, छरितो हुन्छ र कर्मचारी पनि विश्वस्त हुने वातावरण बन्छ। त्यो चाहिँ विधि हामी विधि हुन्छ, प्रविधि हुन्छ, सबै अपनाउँछौँ होइन। प्रविधिले काम गर्ने अवस्थामा प्रविधिले नै काम गर्छौँ। प्रविधिमा अलिकति शङ्का भएको अवस्थामा दुई तिनवटा प्रविधिहरू प्रयोग गरेर पनि हामी क्रस भेरिफाई गर्छौँ र त्योभन्दा अझ भेरिफाई गर्ने जनतालाई चाहिँ दुःख नहुने तर क्रस भेरिफाई गरेर कर्मचारी पनि विश्वस्त हुने अवस्था भयो भने नोटरी पब्लिक लगायत चाहिँ आधिकारिक निकायको ट्रान्सलेसनलाई पनि हामीले आधार बनाएर अगाडि बढ्छौँ। तर जनतालाई चाहिँ छिटो छरितो चुस्त दुरुस्त सेवा दिने कुरामा चाहिँ हामी कुनै किसिमको कम्प्रोमाइज गर्दैनौँ। विगतदेखि हामीले आमूल परिवर्तन गर्दै आएका छौँ, तपाईँहरूले पनि अनुभूति गर्दै आउनुभएको विषय हो। यद्यपि त्यस्ता केही चाहिँ खराब प्रवृत्तिहरू छन् कि भनेर तपाईँले जुन शङ्का व्यक्त गर्नुभएको छ, प्रमाणसहित हामीलाई दिनुभएको छ, त्यो प्रमाणका आधारमा रियल टाइम बेसिसमा कस्ता डकुमेन्टहरू अपलोड गरेर चाहिँ रिजेक्ट भएको रहेछ अथवा एक्सेप्ट भएको रहेछ, एप्रुभ भएको रहेछ, त्यो हामी इन्भेस्टिगेसन गर्छौँ र सम्बन्धित कर्मचारीले यदि गलत इन्टेन्सन राखेको अवस्था रहेछ भने अध्यक्षको हामी कारवाही गर्छौँ।
Thank you.
धन्यवाद, नमस्कार।